जिल्लाका अधिकांश ग्रामीण सडकहरूको स्तर उन्नति समयमा हुन नसक्दा सडक आसपासमा बस्ने स्थानीयहरूले धुलोका कारण समस्या भोग्नु परेको गुनासो गरेका छन्।
धुलोले गर्दाखेरि अब भनौँ न एउटा किराना पसल अनि तपाईँको अब कोठाभित्र पनि धुलो धेरै चाहिँ गइरहेको छ होइन। तपाईँको कस्तो भन्दाखेरि यो धुलो चाहिँ अब गाडी स्पिड गर्नाले नि एउटा कुरो धेरै धुलो उडिरहेको छ र रोड संरक्षण नगर्नाले नि भइरहेको छ होइन। तपाईँको धुलोले गर्दाखेरि चाहिँ मान्छेहरूको एक दिन बस्नलाई चाहिँ कति मुस्किल छ। तपाईँको एक दिन बस्दाखेरि चाहिँ यस्तो रुगामर्की लाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने त्यो धुलोले धेरै प्रभावित बनाइरहेको छ क्या। तपाईँको ओछ्यान ओछ्यानमा गएर तपाईँको यसरी हात राख्दाखेरि पनि तपाईँको हातमा चाहिँ धुलो आउँछ।
धुलोले गर्दा त के भन्ने र, यहाँनिर अस्ति नैसम्म पानी हालिरहेको थियो 2 दिन एक दिनसम्म, अहिले हालेको छैन। अब ऊ त्यहीँनिर हो, तल स्कुलनिर नै हो, लिटरेचर स्कुलनिर नै हो घर मेरो। त्यहीँनिर धुलो उडेर अब दिउँसो अब कहिले खाना खानै पाउँदैन, अब कहिले कहिले के हुन्छ।
स्तर उन्नति गर्न सुरु गरिएका सडकको काम पनि समयमा सम्पन्न नहुनु र सडक निर्माणमा लागेका ठेकेदार कम्पनीहरूले गाउँ बस्ती वरपर समेत सडकमा धुलो कम गर्नका लागि पानी नहालिदिएको कारण यस्तो समस्या आएको हो। धादिङको धेरैजसो ग्रामीण सडकहरूको स्तर उन्नतिको काम भने अझै सुरु हुन सकेको छैन। यसैगरी स्तर उन्नति गर्न सुरु गरेका सडकहरूले सडक खनेर झनै धुलोको समस्या ल्याएको भन्दै त्यस्ता सडकहरूमा भने पानी हाल्ने व्यवस्था गरिदिन माग समेत स्थानीयहरूले गरेका छन्। सडकको धुलोका कारण सडक आसपासमा रहेका बस्तीका स्थानीयहरूको स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पर्न थालेको बताएका छन्। दैनिक उड्ने गरेको बाक्लो धुलोले रुगा, खोकी, दम लगायत छाती र श्वास प्रश्वास सम्बन्धी समस्या आएको स्थानीयहरूको भनाइ छ। यसरी उडेको धुलोले गाउँको वातावरण नै धुलाम्य हुने गरेको छ। सडकमा सवारीका साधनहरू चल्दा उडेर आउने धुलो घरभित्र पसी सुत्ने कोठा लगायत खानेकुराहरूमा समेत धुलाम्य हुने गरेको छ। यसैगरी गाईबस्तुका लागि खुवाउने पानी र घाँसहरूमा समेत धुलाम्य हुने गरेकोले पशुपालनमा समेत समस्या आउन थालेको छ। यसो त पशु चौपायाहरूमा समेत धुलोका कारण रोगको प्रकोप बढ्न थालेको स्थानीयहरूको गुनासो छ। ग्रामीण सडकको धुलोका कारण जिल्ला सदरमुकामको बजार क्षेत्र समेत धुलाम्य हुने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।